पहिला म आइएमई ग्रुपमा काम गर्थेँ, वैदेशिक रोजगारमा थिएँ। कतारमा 5 वर्ष काम गरिसकेपछि अब नेपालमै गएर केही व्यवसाय आफ्नै देशमा गर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ मलाई आइरहेको थियो। अनि नेपाल आइसकेपछि के काम गर्ने भनेर सोच्दै जाँदा अब न्युज च्यानलहरूमा पनि, न्युजहरूमा पनि अब विदेशबाट नेपालमा मासुको आयात चाहिँ अत्याधिक मात्रामा भइरहेको, त्यो आयातलाई केही हदसम्म मात्रै रोक्न सकेँ भने त्यो मैले एउटा देशको नागरिकले देशप्रति गर्ने एउटा सानो टेवा पनि हुन्छ र आफ्नो व्यवसाय पनि चाहिँ यही पेसालाई व्यावसायिक रूपमा सञ्चालन गर्न सकिन्छ भन्ने मान्यता राख्दै बंगुर पालन व्यवसाय सुरु गरेको।
सफल र खुसी जीवन जिउने प्रयासका निम्ति गरिने सङ्घर्षले जीवनमा नयाँ बाटो खोल्दो रहेछ। यी युवाको सङ्घर्षशील जीवनभित्र यस्तै एउटा सकारात्मक पक्ष देख्न सकिन्छ। आय आर्जन र जीवन रूपान्तरणका निम्ति गरिएको स्वदेशभित्रको प्रयासपछि विवशताले जोडेको विदेशको उहाँको नोकरी आय आर्जनको दृष्टिले सामान्य थिएन।
रेमिटान्स कम्पनीमा गएर म चाहिँ त्यहाँ रेमिटान्स अफिसरको रूपमा नेपाली दाजुभाइ दिदीबहिनीहरूले कमाउनु भएको पैसालाई चाहिँ नेपाल पठाउने काम गर्थेँ।
त्यो काममा चाहिँ तपाईँलाई राम्रै स्यालेरी थियो होला, एउटा अफिसरकै रूपमा रेमिटेन्समा काम गर्नुभएको छ, किन छोड्न मन लाग्यो?
यस्तो हुन्छ, हरेक कुरामा स्यालेरी मात्रै चाहिँ सन्तुष्टिको पाटो हुँदैन। अब जब ठिक हो, स्यालेरी पनि ठिक हो, तर त्यो चाहिँ परभूमि भयो, त्यहाँ सबै कुरा हुँदाहुँदै पनि आफ्नो परिवारसँगको जुन परिवारसँग टाढा बस्नुपर्ने स्थिति, अनि त्यसमा पनि चाहिँ अलिकति गाह्रो साह्रो पर्दाखेरि पाउनुपर्ने परिवारको पारिवारिक माया, भावनात्मक सहयोग नहुने हुँदाखेरि यो वैदेशिक भूमिमा बसे र वैदेशिक रोजगारी मात्र गर्नुभन्दा आफ्नै देशमा गएर सानो भए पनि आफ्नै व्यवसाय सुरु गर्छु भन्ने कन्सेप्ट थियो मेरो पहिल्यैबाट। त्यो भएपछि 5 वर्षको यो जुन जागिरे यात्रालाई टुङ्ग्याउँदै 2070 साल जेठ 7 गतेबाट आफ्नै व्यवसाय सुरु गरेको।
विदेशको नोकरीभन्दा स्वदेशमै स्वरोजगार भएर गर्न सकिने व्यवसायको खोजीले उहाँलाई एउटा सफल उद्यमी बनायो।
सुरुमा मैले फर्म सञ्चालनको लागि करिब 72 लाख रुपियाँ खर्च गरेको थिएँ। कुरा रह्यो यो व्यवसायमा चाहिँ कसरी जानकारी लिने भन्ने कुरा, त्यो चाहिँ मैले युट्युबमा धेरै सर्च गरेँ, हेरेँ, अनि हावापानी सुहाउँदो, त्यसमाथि परम्परागत रूपमा पनि के भन्थ्यो भने बङ्गुर सुँगुर चाहिँ फोहोर खाएर मोहर हग्छ बङ्गुरले सुँगुरले भन्ने एउटा कुरा चाहिँ सुनिरहेको थिएँ मैले। अनि सबै कुरा सर्च गर्दाखेरि यिनीहरूले चाहिँ 15 महिनामा आफूले एकदम सेड्युल मिलायो भने 15 महिनामा 3 पटकसम्म बच्चा उत्पादन दिने, अनि एक पटकमा 12, 15, 18वटासम्म बच्चा दिने, त्यसमा 7-8वटा बाँच्ने, अनि यसको वृद्धि दर पनि, औसत वृद्धि दर पनि अरू पशुहरूको भन्दा राम्रो र बजारमा यसको माग पनि राम्रो देखिएको हुनाले बंगुर पालन व्यवसाय चाहिँ गर्दा उचित हुन्छ भन्ने लाग्यो आफूलाई। त्यो भएर बंगुर पालन व्यवसायपट्टि लाग्यो।
उहाँले सुरुवाती दिनमा अध्ययन र अनुसन्धान गरेर बुझेर यस व्यवसायमा लगाएको लगानीले आज उहाँको जीवन बदलेको छ। पढे लेखेका र व्यवसायलाई राम्ररी बुझेकै प्रभाव होला उहाँलाई यो व्यवसायबाट आय आर्जनसँगै अहिले यो व्यवसायको राम्रो जानकार बनाएको छ।
कुनै पनि व्यवसायमा सबैभन्दा प्रमुख कुरो भनेको व्यवस्थापन हो। व्यवस्थापन गर्न सक्नु पर्यो। र अर्को कुरा भनेको आफूले जुन व्यवसाय गरिन्छ त्यसमा स्वयं आफू नै इन्भल्भ हुनुपर्छ। म आफै चाहिँ यो फर्मको लागि म आफै काम गर्छु, गाडी लिएर म आफै हिँड्छु र मेरो 5जना स्टाफहरू हुनुहुन्छ, उहाँको सहायताले फर्म सञ्चालन गरिरहेको छु। बजारमा यसको माग अत्याधिक भएको हुनाले दैनिक जसो दिनको 2वटा 3वटा बजारमा पठाइरहेको छु र जाडो सिजनमा बच्चा उत्पादन गर्दाखेरि बच्चा त्यति राम्रोसँग नसप्रिने भएर अहिले लगभग 350को हाराहारीमा बङ्गुर छन् मेरो।
स्वदेशमै उद्यमशीलताले पनि आय आर्जनसँगै जीवनमा अघि बढ्न सकिने एउटा पाटो उहाँको जीवन भोगाईले सिकाएको छ।
अत्याधिक मात्रामा बजार माग र बुङ्गुरका मासु अत्याधिक रूपमा विदेशबाट आयात भइरहेको हालको परिप्रेक्ष्यमा उत्पादनले सहजै बजार पाउने उहाँको व्यावसायिक अनुभवले बताउँछ।
बजार त यस्तो हजुर, जति उत्पादन गरे पनि हुन्छ नेपालमा। नेपालमा यति धेरै मासु खाने मान्छेहरू छन् होइन, विदेशबाट चाहिँ कन्टेनरको कन्टेनर के अरे पोक आइरहेछ, आयात गरिरहेछ। त्यसलाई मैले त त्यो जिरो पछाडिको 100वटा जिरो पछाडिको 1% पनि रोक्न सकेको छैन क्या। उत्पादन गर्ने हो भने बजारको कुनै पनि समस्या छैन।
बजारको माग र आवश्यकतालाई बुझेर व्यावसायिक रूपमा कृषिजन्य उत्पादनमा यसरी युवाहरू अघि बढे। स्वरोजगारसँगै परनिर्भर नभई स्वदेशकै उत्पादनले बजार पाउन सक्ने देखिन्छ। व्यावसायिक रूपमा धेरै युवा जमात लागि परे यसले स्वरोजगारको राम्रो वातावरण र सम्भावना स्वदेशभित्र हुन सक्ने देखिन्छ।
केही लगानी गरेर विदेशमा गएर असुरक्षित रोजगार गर्नुभन्दा आफ्नै देशमा चाहिँ यो व्यवसाय गर्दाखेरि थोरै स्केलमा पाल्यो भने घर परिवार चलाउन सकियो, तर पनि चाहिँ घर परिवारसँगै बस्न पाइयो। अलिकति ठुलो स्केलमा व्यवसाय सञ्चालन गर्यो भने त्यही अनुसारको आम्दानी हुन्छ।